सेल्फ इन्ट्रोडक्सन, आफ्नो परिचय कसरी दिने त्यो बारेमा आज यस भिडियोमा हामीले जानकारी लिनेछौँ। I am Sunil Thapa. म सुनिल थापा हो। मेरो नाम सुनिल थापा हो। My name is Sunil Thapa. तपाईँको नाम के हो त्यो तपाईँले आफै भन्न सक्नुहुन्छ। My name is भनेपछि अनि आफ्नो नाम राख्न सक्नुहुन्छ। I am 12 years old. म 12 वर्षको भएँ। म 12 वर्षको भएँ भन्नलाई I am 12 years old भनिन्छ। त्योभन्दा बढी अथवा तपाईँले आफ्नो केही कति वर्षको हुनुहुन्छ त्यो अनुसार भन्नु पर्यो भने त्यसमा नम्बर थप्नु होला। I am पछि कति वर्षको हुनुभयो त्यो राख्न सक्नुहुन्छ। I study in class 8. म 8 कक्षामा पढ्छु। म 8 कक्षामा पढ्छु। I read in class 8 पनि भन्न सकिन्छ। I study in class 8 भन्न पनि सकिन्छ। I study in grade 8 भन्न पनि सकिन्छ। तपाईँलाई आफूलाई के कसरी पढ्दाखेरि सजिलो हुन्छ त्यो अनुसार राख्न सक्नुहुन्छ। तपाईँ 9-10 कक्षामा पढ्नुहुन्छ भने त्यही अनुसार 10 क्लास लेख्नुहोस्। यदि त्योभन्दा बढी ब्याचलर पढ्नुहुन्छ भने I study in bachelor भनेर भन्न सक्नुहुन्छ। My school's name is, मेरो स्कुलको नाम डट डट हो। तपाईँले आफ्नो स्कुलको नाम के हो त्यो लेख्न सक्नुहुन्छ। यदि तपाईँ कलेज पढ्नुहुन्छ भने my college name is, तर यो अपस्ट्रफी एस राख्नु होला। यो अपस्ट्रफी एसले को को काम गर्छ? धेरैले my school name is लेखिन्छ। My school name is होइन, my schools name is हो है। एल पछाडि अपस्ट्रफी एस हुन्छ। मेरो स्कुलको नाम डट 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 हो। I live in Kalanki, Kathmandu. म कलङ्की काठमाडौँमा बस्छु। अब तपाईँ कहाँ बस्नुहुन्छ त्यो ठाउँको नाम राख्न सक्नुहुन्छ। कोही गोर्खा बस्नुहोला, I live in Gorkha भन्न सक्नुहुन्छ। कोही चितवन बस्नुहोला, I live in Chitwan भन्न सक्नुहुन्छ। कोही झापा बस्नुहोला, I live in Jhapa भन्न सक्नुहुन्छ। कोही काकडभित्ता बस्नुहोला, I live in Kakarbhitta भन्न सक्नुहुन्छ। कोही महेन्द्रनगर बस्नुहोला, I live in Mahendranagar भन्न सक्नुहुन्छ। कोही कैलाली बस्नुहोला, I live in Kailali भन्न सक्नुहुन्छ। तपाईँले आफ्नो ठाउँको नाम लेख्न सक्नुहुन्छ। My principal's name is, मेरो प्रिन्सिपलको नाम हो, मेरो प्रधानाध्यापकको नाम हो। अब के हो नाम, त्यो नाम यहाँ राख्न सक्नुहुन्छ। My principal's name is ABC. अब त्यहाँ के छ नाम, रामबहादुर थापा हो कि हरिबहादुर छेत्री हो कि जे छ त्यो राख्न सक्नुहुन्छ। My class teacher's name is, मेरो कक्षा शिक्षकको नाम, त्यहाँ तपाईँको कक्षा शिक्षकको नाम जे हो त्यो राख्न सक्नुहुन्छ। My father's name is, मेरो बुवाको नाम, मेरो बुवाको नाम, तपाईँको बुवाको नाम जे हो त्यो त्यहाँ नाम राख्न सक्नुहुन्छ। My mother's name is, मेरो मम्मीको नाम, मेरो आमाको नाम तपाईँ त्यहाँ राख्न सक्नुहुन्छ। My brother's name is, मेरो दाईको नाम वा भाइको नाम है, दाई र भाइ, ब्रदर भन्ने बित्तिकै दाजु पनि हुनसक्छ, भाइ पनि हुनसक्छ, को नाम भनेर राख्न सक्नुहुन्छ। My grandmother's name is, मेरो हजुरआमाको नाम। यदि तपाईँ जोइन्ट फ्यामिलीमा हुनुहुन्छ, सँगै हजुरबुवा हजुरआमा हुन सक्नुहोला। जोइन्ट फ्यामिलीमा नभए पनि तपाईँको हजुरबुवा हजुरआमा हुनुहुन्छ भने हजुरबुवा हजुरआमाको नाम तपाईँलाई थाहा छ भने तपाईँले त्यो राख्न सक्नुहुन्छ। My grandmother's name is, my grandfather's name is, त्यसरी गर्न सकिन्छ। My grandfather's name is, मेरो हजुरबुवाको नाम डट डट हो। I live in joint family, म जोइन्ट फ्यामिली संयुक्त परिवारमा बस्छु। अहिले आजभोलि धेरै जसो हामी एकल परिवारमा बस्छौँ, सिङ्गल फ्यामिलीमा बस्छौँ, जहाँनिर बुवा आमा र बच्चा बच्ची हुन्छन्। जहाँनिर 3जनाको परिवार वा 4जनाको परिवार, कहीँ 5जना परिवार पनि होला। दुईजना बच्चा, 3जना बच्चा वा एकजना बच्चा अनि बुवा आमा 5जना, 4जना वा 5जना, जसलाई हामी सिङ्गल फ्यामिली भन्छौँ। Single family is also known as happy family भन्छौँ। तर वास्तवमा बाल बच्चालाई धेरै कुरा सिक्नको लागि जोइन्ट फ्यामिली आवश्यक हुन्छ, जहाँनिर बुवा, हजुरबुवा, हजुरआमा हुनुहुन्छ। हजुरबुवा हजुरआमाबाट बच्चा बच्चीले धेरै सोसल कुराहरू, सोसलाइज हुन सिक्छन्, धेरै कुराहरू सिक्छन्। र जोइन्ट फ्यामिलीमा बस्नुभएको छ, जो जो जोइन्ट फ्यामिलीमा बस्नुभएको छ तपाईँहरू भाग्यमानी हुनुहुन्छ। तपाईँहरू जोइन्ट फ्यामिलीबाट धेरै कुरा बालबच्चालाई सिकाउन सक्नुहुन्छ।
किन भन्दा बुवा आमा दुईजना काम गर्न व्यस्त हुनुहुन्छ, बच्चा बच्चीलाई धेरै टाइम दिन गाह्रो हुन्छ, जसले गर्दाखेरि सोसलाइजेसन धेरै बच्चाले सिक्ने भनेको ग्रान्ड प्यारेन्ट्सबाट हो। त्यसैले जोइन्ट फ्यामिलीमा ग्रान्ड प्यारेन्ट्स, अङ्कल आन्ट, त्यसै गरी बुवा आमा, छोरा होइन, बालबच्चाहरू हुन्छन्। त्यही भएर म मेरो परिवार संयुक्त परिवार हो अथवा म संयुक्त परिवारसँग बस्छु भन्नुभयो भने I live in joint family. There are 10 members in my family. कसैको परिवारमा 4 जना हुनुहोला, फोर मेम्बर्स राख्नुहोस्, कसैको 10 जना हुनुहोला, कसैको 15 जना हुनुहोला, कसैको तिनजना हुनुहोला। तपाईँले त्यहाँनिर राख्न सक्नुहुन्छ। मेरो परिवारमा 10 जना सदस्यहरू हुनुहुन्छ। My hobby is, मेरो सोख भनेको reading books, writing and dancing. किताबहरू पढ्नु, लेख्नु र डान्स गर्नु चाहिँ मेरो हबी हो। My village home is Gulmi. मेरो गाउँको घर गुल्मी हो। तपाईँ काठमाडौँमा बस्नुहुन्छ, तपाईँको गाउँ टाढा छ, कहाँ हो तपाईँको गाउँ त्यो लेख्नु पऱ्यो भने my village home is Gulmi लेखे जस्तै my village home is Kailali, Kanchanpur, Mahendranagar, कुन ठाउँ हो, झापा होइन, बिर्तामोड कहाँ हो त्यो लेख्न सक्नुहुन्छ। अब योभन्दा अगाडि तपाईँले स्कुलको ठाउँको लोकेसन पनि लेख्न सक्नुहुन्छ। My school is situated in Kalanki, Kathmandu. मेरो स्कुल कलङ्की काठमाडौँमा छ। It is located in Kalanki, Kathmandu भनेर पनि लेख्न सक्नुहुन्छ। र अहिलेसम्म तपाईँहरूले भिडियो हेरिदिनु भएकोमा धन्यवाद।